मान्छेले रोकेर अङ्कल दाइ सर, मान्छे चाहिँ रोकेर भनौँ न, हिँड्ने यात्रीलाई चाहिँ त्यो अटोवालाहरू।
दर्शक महानुभावहरू नमस्कार। आज कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी। यहाँ देख्न सक्नुहुन्छ यो शिवसताक्षी नगरपालिका जाने सडक रहेको छ। यो सडक चाहिँ एकदमै धुलोमय बन्दै गइरहेको छ। यहाँका स्थानीयले धुलो खानु परेको अवस्था रहेको छ। राज्यको स्थानीय सरकारको पहिलो ढोकाको रूपमा शिवसताक्षी नगरपालिका बेङ्गा झापा कार्यालयलाई यहाँका जनताहरूको सुझाव रहेको छ। यहाँ जनताले धुलो खाइरहनु भएको अवस्था रहेको छ। यसतर्फ हामीले आजको कार्यक्रम जनता जान्न चाहन्छन्, जनता समस्यामा छन्, त्यसैले यो सडक कहिले धुलो उड्न छोड्छ, जनताले खानाका लागि पस्केर राखेको खाना गएर धुलो बसिदिन्छ। यसतर्फ पनि शिवसताक्षी नगरपालिका ब्याङडाँडा योजना आयोगको कार्यालय र शिवसताक्षी नगरपालिकाको सम्पूर्ण निकायलाई हामी अनुरोध गर्न चाहन्छौँ, जनता समस्यामा छन्, सरकार कुर्सीमा छ। समस्या भोगिरहेको जनताको समस्या राज्यले कहिले समाधान गर्छ? आखिर धुलो उडिरहेको छ। यसतर्फ पनि शिवसताक्षी निवासीहरू पीडामा रहेका छन्। वार्ड नम्बर 9 र वार्ड नम्बर 11 का स्थानीयहरू समस्यामा रहेका छन्। यसतर्फ ब्याङडाँडा झापाको समयमै ठेकेदारलाई पानी लगाउन लागि खबरदारी गर्न चाहिँ नितान्त ढिलो भइसकेको अवस्था रहेको छ। आज कार्यक्रमको यो अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानलमा सब्सक्राइब गरिदिनु होला। सताक्षी दर्शन र नारायण शिवकोटी जनताका विभिन्न समस्या र मुद्दामध्ये सडक र बाटो पनि एउटा समस्या र मुद्दा जटिल बन्दै गइरहेको छ। यसतर्फ शिवसताक्षी नगरपालिका वार्ड नम्बर 9 को कार्यालय, त्यसै गरी ब्याङडाँडा झापाको कार्यालय सबैलाई धुलो जनताले खाइदिनु भएको छ। सरकार कुर्सीमा छ, जनता समस्यामा छन्। यो समस्या जनताले कहिलेसम्म भोगिरहने हो? यसतर्फ राज्यका सम्बन्धित निकायको समयमै गम्भीर ध्यान आकर्षण हुन आवश्यक रहेको छ भन्दै यति बेला तपाईँको साझा झापाको वृत्तान्तबाट राष्ट्रिय दैनिक इजलास दैनिक मेरो हातमा रहेको छ। शिवसताक्षीमा सडक निर्माण कार्य तीव्र भइरहँदा नगरपालिका जाने सडक धुलोमय बन्दै गइरहेको छ। चारवटा सडक कालोपत्रे हुने तयारी भइरहे पनि नगरपालिका जाने सडक, त्यसै गरेर शिवसताक्षी नगरपालिकाको राजमार्ग महेन्द्र राजमार्ग एसियन हाइवेसँग जोडिने यो नगरपालिका जाने सडक धुलोमय बन्दै जाँदा यहाँका जनताहरू धुलो खाएर बिरामी भइरहेको अवस्था रहेको छ। यसतर्फ पनि शिवसताक्षी नगरपालिका स्वास्थ्य कार्यालयको पनि समयमै गम्भीर ध्यान आकर्षण हुने कहिले हो, जनता जान्न चाहन्छन्। यो विषयमा जनता धुलो खान चाहँदैनन्, तर बाध्य भएर सडकमा दौडिरहेका सवारीका कारणले यो सडकमा धुलो उडिरहेको छ। यसतर्फ पनि ग्लोबल कन्स्ट्रक्सन प्रणालीको समयमै गम्भीर ध्यान आकर्षण हुन आवश्यक रहेको छ। यो सडकको उत्तरतर्फ हामी दुधे बजार पुग्न सक्छौँ। दुधे बजारका दुईवटै सडक, दक्षिणतर्फको नगरपालिका जाने सडक र उत्तरतर्फको एसियन हाइवे महेन्द्र राजमार्ग, जसले गर्दा चारवटा सडक कालोपत्रे हुने तयारी शीर्षकको खबर झापाका सञ्चारकर्मी सरोज भट्टराईले लेख्नुभएको खबरलाई आजको कार्यक्रममा जानकारी गराउन गइरहेको छु।
बाटो बनाएन हौ, धुलो उडो भनेर।
झापाको शिवसताक्षी नगरपालिकामा निर्माणको चरणमा रहेका चारवटा सडक कालोपत्रे हुने तयारी भए पनि नगरपालिका जाने रोड धुलोमय बन्दै गइरहेको छ। यहाँ स्थानीय हुनुहुन्छ, यहाँ आउनु एकछिन। यहाँ स्थानीय आउनुभएको छ, दाईसँग म कुराकानी गर्न चाहन्छु। दाई नमस्कार, तपाईँको नाम भनिदिनु न।
नमस्ते। हैट, मेरो नाम पनि भन्नु पऱ्यो।
होइन भन्नु न, भन्नु न, भरे युट्युबमा आउँछ क्या, यहाँ धुलो धुलो उडिरहेको छ क्या, भन्नु न।
हो, त्यहाँ छ, त्यहाँ युट्युबमा हाल्छ रे, त्यहाँको दाइ छौ नि।
ल दक्षिणतर्फबाट यति बेला सवारी आइरहेका छन्। यो धुवाँ र धुलोका कारणले सडक नजिकै बालबच्चाहरू पनि बसिरहेको हामी देख्न सक्छौँ यहाँबाट। र यो धुलामै भइरहेको सडकलाई ग्लोबल कन्स्ट्रक्सन प्रणालीका सम्बन्धित ठेकादार महाशय, यति बेला जनताका समस्यातर्फ तपाईँको नजर आज कता अल्मलिरहेको छ? यो 1 करोड 13 लाखभन्दा बढीको सडक हो। यो सडकको निर्माण कार्य गरिरहँदा पानीको व्यवस्था भएको छैन। यसतर्फ शिवसताक्षी नगरपालिकाले समयमै ग्लोबल कन्स्ट्रक्सन प्रणालीलाई खबरदारी गर्न यहाँका जनताले बारम्बार हामीसँग गुनासो गर्नुभएको छ। जुन गुनासो आज भिडियो मार्फत शिवस्ताक्षीमा चारवटा सडक जोडिँदै शीर्षकको खबर इजलास दैनिकबाट साभार गर्दै नगरपालिकालाई चाँडोभन्दा चाँडो ग्लोबल कन्स्ट्रक्सन प्रणालीलाई खबरदारी गर्न र नगरपालिका जाने सडक निर्माण कार्यको दुधे बजारबाट 1 किलोमिटर दक्षिणतर्फको यो सडकको अवस्था, जनता धुलो खाएर बिरामी भइरहेको अवस्था, यसतर्फ राज्यले समयमै सम्बन्धित ठेकेदारलाई खबरदारी गर्न जनताको तर्फबाट अनुरोध गर्न चाहन्छु। झापाको शिवस्ताक्षी नगरपालिकामा निर्माणको चरणमा रहेका चारवटा सडक कालोपत्रे हुने तयारी गरिएको छ। नगरको विनियोजित बजेटबाट निर्माण थालिएको सडक जम्मा 4.54 किलोमिटर सडक कालोपत्रे गर्ने तयारी गरिएको हो। जस अन्तर्गत शिवस्ताक्षीको दुधे शिवगञ्ज 750 मिटर कालोपत्रे सडक गर्ने तयारी गरिएको छ। यहाँ स्थानीय आउनु भएको छ, एकैछिन यहाँ बोलौँ न, आउनु त।
यो गाडीले हान्यो भने
हान्दैन हौ, म जिम्मेवारी भने लु,
के बोल्नु र?
यहाँ आउनु न,
अनि जिम्मा त लिनुहुन्छ, ज्यान भुतुक्क मऱ्यो भने।
केही पनि हुँदैन, सबैजना आउनु न। यहाँ धुलै धुलो भएको छ र म अबको यो समय स्थानीयसँगलाई आजको कार्यक्रममा जोड्न चाहन्छु। सानो बहिनी हुन्छ, सानो बहिनीको नाम भनिदिनु न यति बेला,
साबिना दर्जी।
कहाँ गएर आउनुभएको?
हामी त धरानबाट आएको।
हजुर, तपाईँको नाम भनिदिनु न।
मेरो नाम सरिता दर्जी हो।
तपाईँको नाम?
मेरो बिमला दर्जी हो।
अनि यो बाटो धुलै धुलो भएको छ, यति बेला जनताले धुलो खाइरहनु भएको छ, यहाँको स्थानीय सरकार गम्भीर भएको छैन, के भन्न चाहनुहुन्छ यति बेला जहाँ धुलोले गर्दा जनता बिरामी भइरहेका छन्?
हामी त यो अन्त यो धुलोले गर्दा सबै बिरामी भएर मर्न आँट्यौँ। यो राम्रो फिनिस होस् भन्ने हामीलाई चाहिँ विचार छ।
अन्त अलिक चाँडै छिटै बनिएदेखि हामीलाई ढुक्क हुन्छ भन्ने छ नि हाम्रो चाहना त।
चाँडै घाँटीमा धुलो आन्द्रैसम्म पुगिसक्यो।
यो ग्लोबल कन्स्ट्रक्सन प्रणालीले 1 करोड 13 लाखभन्दा बढीको बजेटको रकमबाट यो सडक बनाउँदैछ, तर पानी हालेको छैन।
हजुर,
त्यो कम्पनीका हाकिमलाई के भन्न चाहनुहुन्छ जो कम्पनीका मालिक हुनुहुन्छ?
पानी हालिदिनु अनि यो छिटो फिनिस बनाइदिनु हामीलाई राम्रो चाहिएको छ नि, हामीलाई धुलो नपसोस् हाम्रा शरीरमा।
आज कार्यक्रममा सहभागी भइदिनु भयो। राज्य गम्भीर भएको छैन, जनता समस्यामा छन् भरे सताक्षी दर्शन र नारायण शिवकोटीमा हेर्नुहोला। म भिडियोलाई मिलाएर सार्वजनिक गर्नेछु र च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला।
हुन्छ ल।
अहिले भने बिदा हुन चाहन्छु। दर्शक महानुभावहरू, यहाँ स्थानीयसँग मैले आजको कार्यक्रममा जोडेको छु। यसतर्फ राज्यलाई।